फाइनल्ली आज चाहिँ पोखरा कास्की जिल्ला अदालतबाट रवि लामिछानेको सन्दर्भमा थुनचेक आदेश जारी भएको छ र उहाँलाई चाहिँ 65 लाख धरौटीमा छोड्ने आदेश कान्छा न्यायाधीशले दिएका छन्।
हजुर
अहिले रासोपाकाहरू विजय जुलुस गर्दैछन्, उत्साह छ, उमङ्ग छ, निकै ठुलो जमात हामीले पोखरामा देख्छौँ। फेरि काठमाडौँ या बुटोलले फेरि पक्राउ गर्ने तयारी पनि गरिरहेको छ। जे खालको आदेश आयो यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
एउटा प्रारम्भिक विश्लेषण सुनौ न हजुरको।
पहिलो कुरा त सरकारले रवि लामिछानेजी लगायत सहकारी सँग सम्बद्ध आरोपीहरूमाथि प्रतिशोध चाहिँ नि साध्यो, प्रतिशोध राख्यो। सरकार चाहिँ नि पछि परेपछि निर्दोष भए तापनि रविजी र रविजीको टिम चाहिँ छुट्दैनन् भन्ने एउटा जुन भ्रम फैलाइएको थियो, अफवाह जुन फैलाइएको थियो, त्यो चाहिँ नि असत्य रहेछ भन्ने प्रमाणित भयो। मैले भन्न खोजेको के भन्दाखेरि जतिसुकै सरकारले यदि उहाँमाथि प्रतिशोध साधेको रहेछ भने अदालत चाहिँ नि स्वतन्त्र छ भन्ने यो गतिलो सन्देश चाहिँ नि प्रवाह भयो अहिले भर्खरै साँझ। जतिसुकै जुनसुकै व्यक्ति, संस्था, सरकारै कसैको पछि लागे पनि न्यायालयबाट निष्पक्ष न्याय सम्पादन हुन्छ, न्यायालय चाहिँ नि प्रभावमा पर्दैन, न्यायपालिका चाहिँ नि स्वतन्त्र छ भन्ने एउटा सन्देश चाहिँ नि, गतिलो सन्देश चाहिँ नि आज साँझ सबैले पाए, हैन?
ए भनेको सरकार पूर्वाग्रही थियो थिएन, प्रतिशोध साधेको थियो कि थिएन, एउटा मामिला भयो।
एउटा मामिला भयो
यदि साँच्चै सरकारले प्रतिशोध साधेकै रहेछ भने पनि नेपालको अदालत चाहिँ स्वतन्त्र रहेछ भन्ने कुराको प्रमाणीकरण भयो आज।
भने पनि स्वतन्त्र रहेछ भन्ने।
त्यसो यसरी हेर्ने हो विषय।
हुन त शिवजी, यो मुद्दाको अन्तिम फैसला आउन त बाँकी नै छ, हैन?
हो
उहाँलाई पूर्वपक्षमा राखिराख्न परेन, अदालतले चाहिँ नि पूर्वपक्षमा नराखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने, हैन? अब अदालतमा अब त चाहिँ नि यो मुद्दा त अदालतमा विचाराधीन भयो, हैन? अदालतको भर्डिक्ट आउन, फाइनल भर्डिक्ट आउन समय लाग्छ, हैन? त्यो बेलासम्म अदालतले उहाँलाई थुनामा राखेर मुद्दा चाहिँ नि पूर्वपक्ष गर्नु चाहिँ नि उसले जायज उचित देखेन। त्यसले गर्दा हामीले अब के बुझौँ भन्दाखेरि न्यायालयको निष्पक्षतामाथि चाहिँ नि शङ्का गर्नु यो चाहिँ नि बेकारको चाहिँ नि अफवाह मात्रै हो भन्ने कुरो बुझ्न चाहिँ नि जरुरी छ।
हो हो। यदि रवि लामिछानेलाई आज थुनामा पठाउने आदेश दिएको भए सरकारसँगै न्यायालयमाथि पनि प्रश्न उठाउनेहरू पनि हुन सक्थ्यो होला।
हुन सक्थे, किनभने जसले जे बोले पनि भएको छ अहिले, होइन? तर चाहिँ नि के भन्दाखेरि मैले पटक पटक तपाईँकै मिडियामा पनि के न्यायालय छ त, रविजीको टिम जुन उहाँको अब स्वाभाविक हो, उहाँको टिम चाहिँ नि रविजीको फेभरमा लाग्ने नै भयो, होइन?
हो हो।
पार्टीको सभापति, हिजो गृहमन्त्री भएको व्यक्ति, मैले तपाईँकै मिडियामा भने नि, जब न्यायालय माथि विश्वास छ भनिसकेपछि धैर्यता चाहिँ नि राख्नु पर्छ के, जसले पनि, उहाँ मात्रै होइन, जसले पनि।
फेरि अर्को बाटो पनि थिएन नि त, भले यो नै अन्तिम फैसला त होइन।
होइन होइन,
यद्यपि उहाँमाथि जुन आरोप लाग्यो, जुन कुराको अभियोग उहाँले आफ्नो टाउकामा बोकेर हिँड्नु भएको थियो, यसको चाहिँ नि सबै हिसाबमा निरूपण हुने आधिकारिक निकाय त अदालतै थियो नि त।
हो एकदम हो हो
अदालतको चेनमा गइसके पछाडि दोषी या निर्दोष जे ठहर भए पनि त्यो नै अन्तिम बाटो थियो।
हो हो
र यो बिचमा जे खालको अधैर्यताहरू जुन जुन पक्षबाट प्रस्तुत भए ती सबै चिजहरू गलत थिए।
हो
अदालतमाथि विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ भन्ने कुराहरू जे तपाईँले बोलिरहनु भएको थियो त्यो कुरा पनि एउटा लिकमा आयो हो।
हो एकदम हो हो।
यसरी हेर्ने कि कसरी हेर्ने यसलाई चाहिँ?
तपाईँको अदालतले कुनै पनि व्यक्तिमाथि लागेको आरोपको मिसिल अध्ययन गर्दा, हैन, तथ्य प्रमाण चाहिँ नि केलाउँछ, विश्लेषण गर्छ। ती तथ्य प्रमाणहरू तपाईँको टेक्निकल पनि हुन सक्छन्, डिजिटल प्रमाणहरू पनि हुन सक्छन्, हैन, भौतिक प्रमाण पनि हुन सक्छन्, हैन, धेरै प्रमाणहरू चाहिँ नि हुन्छ, लिखत पनि हुन सक्छन्, लिखत पनि त प्रमाणको रूपमा आउँछ, हैन। त यी प्रमाणहरूमाथि अदालतले टेकेर विश्लेषण गर्छ, तथ्यहरूलाई प्रमाणलाई केलाउँछ। हेर्नुहोस् है, केलाइसकेपछि मात्रै यो व्यक्तिमाथिको निर्दोषिता वा चाहिँ नि दोषी भन्ने कुरो चाहिँ नि निर्क्योल चाहिँ हुने हो नि त अदालतबाट, हैन। अब यो मुद्दामा प्रहरीको माग दावी, प्रहरीको माग, प्रहरीको मात्रै नभनौँ, किनभने प्रहरीलाई पनि कानुनी सल्लाह दिने त सरकारी वकिल साहबले हो, हैन, अभियोजन लाउने पनि उहाँले नै हो। प्रहरीले त आफूले सङ्कलन गरेका प्रमाणहरू देखे बुझे जाने सम्मका सङ्कलन गरेका प्रमाणहरू प्रहरीले चाहिँ नि त्यसैको आधारमा चाहिँ नि प्रस्तावित राय लेख्ने हो, पठाउने हो।
अभियोजन त गर्ने त वकिल साहबले हो, सरकारी वकिलले हो। यसले गर्दा माग दावी, जुन माग दावी गरियो नि, त्यो माग दावी पुष्टि हुने स्तरसम्मको अकाट्य प्रमाणहरूको चाहिँ नि सङ्कलनमा कतै चुकेको हो कि जस्तो पनि देखिन्छ। हेर्नुहोस्, माग दावी चाहिँ नि ठुलो भयो होइन, सङ्गठित, त्यसमा सङ्गठित अपराध जोडियो नि त, सङ्गठित अपराध र मनी लन्ड्रिङ यो चाहिँ नि ठगीसँग जोडिएर चाहिँ नि आएको हो होइन।
ए ए हजुर हजुर
ठगीको कसुर, तपाईँको मनी लन्ड्रिङको कसुर र सङ्गठित अपराधको कसुर यी पृथक पृथक मुद्दा हुन्, यिनीहरूको अस्तित्व पनि पृथक हुन्छ है। ती मुद्दाहरूलाई चाहिँ नि तपाईँको लजिकली तिनीहरूको रिलेसन स्थापित गर्न सक्नुपर्छ। मैले अघि तपाईँलाई भने नि अकाट्य प्रमाण होइन, अदालतले पनि काट्न नसक्ने त्यो आधारमा हो नि कोही व्यक्तिमाथिको मुद्दा निर्क्योल गर्ने भनेको अकाट्य प्रमाणमाथि टेकेर हो। यी तिनवटा मुद्दाको पृथक पृथक चाहिँ नि अस्तित्व रहेका मुद्दाको चाहिँ तपाईँको लजिकली यसलाई चाहिँ नि तपाईँको पुष्टि गर्न होइन, त्यो चाहिँ नि सकिएन। त्यसले गर्दा माग दाबी चाहिँ नि कमजोर जस्तो देखिएको
हो सर, ठ्याक्कै यहाँनिर हुन त अरू अदालतमा पनि अब मुद्दा त उहाँको चलिरहेछ, विषय एउटै भए पनि सहकारी ठगीसँगै सम्बन्धित भए पनि विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम आएको र रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएका कारणले उब्जेका यी सारा विषयहरू हुन् होइन।
हो।
त्यहीँबाट उठ्यो, संसदीय समिति बन्यो, छानबिन भयो, सबैतिरबाट पक्राउ पुर्जी जारी भयो, सबै अरू अदालतमा पनि विषय अगाडि बढिरहेको छ।
हो हो हो।
आजको कास्की जिल्ला अदालतले दिएको आदेशले यो चाहिँ आफैमा कति कति महत्त्वपूर्ण छ एउटा विषय, अनि यो कुराले बाँकी अदालतमा चलिरहेका मुद्दाहरूसँग कतिको सम्बन्ध या अर्थ राख्छ कि राख्दैन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
रविजी, शिवजी, पहिलो कुरो त मैले भने नि जति जिल्ला प्रहरी कार्यालयमा उहाँहरूको टिम विरुद्ध मुद्दा दर्ता भएर तपाईँको अनुसन्धान भइरहेछ नि, यी मुद्दा अलग अलग जिल्लाको मुद्दाको अस्तित्व चाहिँ नि अलग अलग छ होइन, एकै किसिमको छैन। घटनास्थल फरक छ होइन, प्रकृति फरक छ, पात्रहरू फरक छन् होइन, तपाईँको आर्थिक व्यवहारहरू लेनदेनहरू फरक छ होइन। यी चाहिँ नि फरक फरक भएको हुँदा यी अलग अलग जिल्लाका मुद्दाको अस्तित्व पनि अलग अलग छ होइन। यही त्यो एउटा कास्कीकै जस्तो चाहिँ नि एउटै प्रकृतिको मुद्दाहरू होइन।
त्यो एउटा विषय भयो।
हुन त ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङको भए तापनि त्यहाँ भएका चाहिँ नि जुन काम कारवाहीहरू छन् नि, उहाँहरूले गर्यो भनिएको जुन जाहेरीमा किटानी दिएर अथवा चाहिँ नि अनुसन्धानको क्रममा आएका कुराहरू होइन, ती चाहिँ नि सबै अलग अलग छन्। कास्कीसँग चाहिँ नि मेल चाहिँ नि नखान सक्ने अवस्थाका पनि चाहिँ नि हुन सक्छन् त्यहाँ होइन। त्यसले गर्दा कास्कीले दिएको आजको भर्डिक्ट यो पनि सम्पूर्ण भर्डिक्ट त होइन होइन, सम्पूर्ण फैसला आउन त बाँकी नै छ। यही भर्डिक्टमाथि टेकेर अन्य चाहिँ नि अदालतले पनि गर्छ कि भन्ने कुरो जुन तपाईँले सोध्नुभयो त्यो
भनेको एउटा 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 अनुमान गर्न सक्ने विषय चाहिँ जस्तो मुद्दाको गम्भीरताका हिसाबमा हेर्ने हो भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय समेत थियो, भले त्यो अरूमा छैन होला, सायद सहकारी ठगीको विषय मात्रै होला, अथवा कसरी अभियोजन हुन्छ काठमाडौँकै विषय हेर्दाखेरि पनि त्योभन्दा फरक छ।
हो छ छैन, काठमाडौँमा त छैन क्यारे होइन, अब अन्य जिल्लाको हकमा चाहिँ नि हजुर हजुर
काठमाडौँमा सहकारी ठगीको मात्र विषय छ, अब अरूमा कसरी अभियोजन हुन्छ भन्ने कुरा थाहा छैन। ठ्याक्कै सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान भएको भएर तुलनात्मक रूपमा पोखराको विषय बढी गम्भीर थियो होला मुद्दाको प्रकृति।
बढी गम्भीर थियो।
त्यसैमा नै धरौटीमा छोड्ने आदेश आयो भने पछाडि यसले कहीँ न कहीँ अर्थ राख्ने सम्भावना हुन्छ कि हुँदैन? मेरो खालि जिज्ञासा यहाँ मात्रै थियो क्या।
त्यो होइन, एउटा कुरो के हुन्छ भने तपाईँले भनेको ठिक हो, त्यो अनुमान लाउने कुरा हो होइन, त्यो अनुमान लाउने कुरा हो।
ओ ओ ओ
यहाँको अहिले भनौँ न तपाईँको कास्कीको अनुसन्धानको विवरणहरू त धेरै चाहिँ नि मिडियामा पनि आयो होइन, धेरै आयो नि त, यो पनि प्रमाण हो त्यो पनि प्रमाण हो भनेर मिडियाले पनि प्रशस्त चाहिँ नि बिजनेस पायो त्यो बेला हो।
ओ ओ ओ ओ
तर त्यो कुरा चाहिँ नि वास्तविक हो कि होइन भन्ने कुरा आजकै मात्रै फैसलाले मात्रै बुझ्नु चाहिँ नि हुँदैन होइन, अन्तिम फैसला त आउनै छ।
बाँकी छ।
तर प्रहरीले गरेको अनुसन्धान र सरकारी वकिलले लगाएको अभियोजनमा दम त देखिएन होइन। रवि लामिछानेजी 100% उहाँ चाहिँ नि दोषी हो भन्ने आधार त देखिएन नि त अहिलेसम्मको चाहिँ नि, अहिलेसम्मको हो बाहिर आएको कुरा अनुसार हो, मैले त्यही भनेको हो
हो हो, बाहिर आएका कुरा अनुसार त जे जस्ता कुराहरू आएका थिए, जसरी अनुसन्धान गर्यो भनेको थियो अथवा प्रहरीले जस्ता प्रमाणहरू फेला पार्यो भनेर त्यसका आधारमा सरकारी वकिलले अभियोजन गरेको थियो, त्यसमा दम रहन्छ भन्ने कुरा अहिले बुझियो।
हो
त्यसो भए
देखियो नि। माग दावी अनुसारको तपाईँको निर्णय नआएपछि त अनुसन्धान हुन त प्रहरीले चाहिँ नि कुन स्तरको सबुत प्रमाणहरू सङ्कलन गरेको थियो त्यो आन्तरिक कुरा भयो। हामीले चाहिँ नि बाहिर आएका समाचार र हामीले कोही व्यक्तिसँग सम्पर्क गरेको आधारमा आएका कुराको आधारमा हामीले विश्लेषण गर्ने हो, होइन। र म चाहिँ पूर्व अनुसन्धान अधिकृतको नाताले पनि यी कुराहरूसँग चाहिँ नि हामी बढी चाहिँ नि जानकार हुन्छौँ, होइन।
हो हो
त्यसले गर्दा यो स्तरको अदालतको चाहिँ नि आदेश चाहिँ नि आउनु भनेको समग्र चाहिँ नि फौजदारी न्याय प्रणाली भित्र रहेका अङ्गहरूले जुन अनुसन्धान र अभियोजन गरे नि त्यसमा चाहिँ नि दम रहेनछ, प्रमाणले चाहिँ नि उहाँ पुष्टि हुने आधार चाहिँ नि देखाएन, होइन। न्यायालयले त्यसैमाथि टेकेर निर्णय दिने त हो नि, होइन।
हो हो हजुर, जस्तो ठ्याक्कै मैले बुझ्न खोजेको, जस्तो तीनवटा सम्भावना थिए आज सम्भावित, कि त रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन सक्थ्यो अदालतले, कि धरौटीमा छोड्न सक्थ्यो, कि साधारण तारिखमा छोड्न सक्थ्यो।
दम चाहिँ नि रहेको देखिएन। हो हो हो
यो तिनवटा मध्ये धरौटीमा छोड्ने आदेश आज गर्यो। ठ्याक्कै धेरैवटा अनुसन्धान हजुरले पनि गर्नुभएको र डिआइजी रहँदा या प्रहरी सेवामा रहँदाखेरि यस्ता मुद्दा अभियोजन गर्ने, अनुसन्धान गर्ने, अदालतबाट आदेश आउने, यी सबै चिजहरूमा त तपाईँ त अभ्यस्त मान्छे हुनुहुन्छ।
हजुर,
यो तीनवटा सम्भावनामध्ये आज धरौटीमा छोड्ने आदेश जे गर्यो पोखराले, यसलाई चाहिँ कसरी बुझ्ने त? के मतलब प्रहरीले अभियोजन गरेको मुद्दा चाहिँ कमजोर देखियो होइन, न्यायाधीशले हेर्दाखेरि यसरी भन्ने कि यसलाई बुझ्दाखेरि चाहिँ आम मान्छेले बुझ्दाखेरि चाहिँ यसरी कसरी बुझ्न सकिन्छ त यहाँनिर?
एउटा अनुसन्धानमा के शिवजी, अनुसन्धानमा अकाट्य प्रमाण भन्ने हुन्छ के, जसलाई अदालतले पनि काट्न सक्दैन।
हो
तपाईँसँग तपाईँको विरुद्ध मुद्दा दर्ता भएपछि त्यो पुष्टि हुनको लागि प्रहरीले सलिड प्रमाण सङ्कलन गरेको छ जुन कसैले पनि काट्न सक्दैन, चाहे डिजिटल प्रमाण होला, फरेन्सिक प्रमाण होला, ल्याबको चाहिँ नि प्रमाण होला, लिखत होला, होइन। अन्य तपाईँको अकाट्य तपाईँले पेश गर्नु भएको अवस्था थियो भने मान्छे चाहिँ नि कोही पनि व्यक्ति, रविजी मात्र होइन, कोही पनि व्यक्ति चाहिँ नि तारिखमा अथवा तपाईँको धरौटी राखेर छुट्दैन, होइन।
यदि अकाट्य प्रमाण थियो भने
अब यसमा के देखियो भन्दाखेरि न्यायालयले प्रमाण चाहिँ नि विश्लेषण गर्दाखेरि तत्काल उहाँलाई थुनिराख्न पर्छ भन्ने देखेन, उसले देखेन, छोडिदियो।
त्यो त धरौटीमा छोड्नुको पछाडिका पनि लजिकल आधारहरू हुन्छन् नि, त्यत्तिकै ल धरौटीमा छोड्यो भन्ने कुरा त हुँदैन होला,
हुन्छन् हो। साधारण तारिखमा चाहिँ नि छोडिदिएको भए मुद्दा हदैसम्म कमजोर रहेछ, जति प्रमाण चाहिँ नि, जति प्रमाण अभियोजन भएर आयो नि त्यो चाहिँ नि सबै चाहिँ नि वाहियात रहेछन्, यसमा कुनै दम छैन भन्ने हुन्थ्यो।
कमजोर रहेछ भन्ने बुझ्नु पर्थ्यो।
धरौटीमा चाहिँ नि छुटिसकेपछि मुद्दा चाहिँ नि सजिलरी चाहिँ नि एकदमै हेर्ने, होइन, एकदमै कमजोर धरातलको मुद्दा हो भन्ने त हुँदैन, होइन। तर के भन्दाखेरि यो अवस्थामा छोड्दा पनि सङ्कलित प्रमाणहरू मजबुत रहेको देखिँदैन,
जबकि मुद्दा त गम्भीर थियो नि त, सङ्गठित अपराध समेतको मुद्दा, त्यति मात्र होइन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी मुद्दा जसरी अभियोजन गराइयो र जस्तो भाष्य निर्माण गर्न खोजियो नि, त्यसमा त धेरै गम्भीर एकदम ओझिलो मुद्दा झैँ गरेर यत्रो समय अनुसन्धान गरेर अभियोजन गरेर जस्ता जस्ता चिजहरू थियो नि, त्यो जगमा टेकेर हेर्दाखेरि चाहिँ कुरा कमजोर रहेछ भन्ने सम्मको अनुमान त आज गर्न सक्यो होइन हामीले।
गम्भीर थियो हो त। हो हो, मैले तपाईँलाई भने नि अघि 10 वर्ष 15 वर्षसम्मको सजाय हुन सक्ने माग दावी गरेको मुद्दा त्यही अनुसार चाहिँ नि सङ्कलित प्रमाण त्यही अनुसार चाहिँ नि बलियो हुन पर्थ्यो नि, होइन। यसरी त्यत्रो तपाईँको सङ्गीन आरोप हो नि त्यो त, होइन, जघन्य अपराधको आरोप हो नि त। त्यो मुद्दा प्रमाणित गर्नको लागि त यी मुद्दाको एक आपसमा तादात्म्यता थियो कि थिएन, छ कि छैन भन्ने कुरोको चाहिँ नि विस्तृत रूपले खोजी गर्न पर्छ। त्यसको लागि लजिकली के अरे यो त्यो तिनवटा मुद्दाको रिलेसन छ कि छैन भनेर लजिकली चाहिँ नि इस्टेब्लिस गर्ने फ्याक्टहरू चाहिँ नि फाइन्ड चाहिँ नि नभएकै कारणले यो चाहिँ नि यो निर्णय चाहिँ नि आएको हो जस्तो मलाई लाग्छ।
भयो, यो आदेश आयो। जस्तो प्रहरीले गरेको अनुसन्धान र त्यो अनुसन्धानमा टेकेर सरकारी वकिलले गरेको अभियोजन र उहाँहरूको माग भनेको त रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भन्ने थियो।
अभियोजन हो हो हो
उहाँहरूले बहस गर्दा पनि त्यसै गरी गर्नुभयो, माग त्यही ढङ्गले गर्नुभयो, अभियोजन त्यही ढङ्गले गर्नुभयो।
हो
इजलासमा दुई पक्षको बहस हुँदाखेरि श्रीमान उहाँले चाहिँ नि हामीले लगाएको जे जे आरोप छ त्यो पुष्टि हुने पर्याप्त आधारहरू छन्, हाम्रो अनुसन्धानले त्यो देखाउँछ।
हो हो
उसलाई बाहिर छोड्दाखेरि अनेक चिजहरू हुनसक्छ है, धरौटीमा पनि छोड्नु हुँदैन भनेर माग गर्नुभएको थियो नि त। भनेको सरकारी पक्षले माग गरेको त्यो कुरालाई अदालतले अस्वीकार गर्यो आज।
हो हो
यसरी बुझ्ने होइन त?
गरिदियो। हो, एकदम एकदम एकदम।
हजुरले भनेको अकाट्य प्रमाण उहाँहरूले फेला पार्न सक्नु भएन भनेको दिन सक्नु भएन भन्नु पर्यो।
मुद्दा अब टुङ्गो नलाग्दासम्म रविजी बाहिरै बसे तापनि उहाँबाट कुनै मुद्दाको प्रतिकूल हुने कुनै पनि कार्य चाहिँ उहाँबाट हुँदैन भन्ने कुरो अदालत विश्वस्त भयो। कुरो त्यही हो। हेर्नुहोस्, अदालतलाई के लाग्यो भन्दाखेरि रविजीलाई तत्काल आजै हामीले पूर्वपक्षमा नराखेर हैन निर्णय नआउँदासम्म बाहिर राख्दा पनि केही चाहिँ नि फरक नपर्ने देखियो।
भनेको ठ्याक्कै उनीमाथि लागेको आरोप चाहिँ यो अकाट्य रूपमा भोलि पुष्टि हुन सक्छ भन्ने आधार अदालतले देखेन।
मेन देखेन, देखेको भए चाहिँ नि उहाँलाई धरौटीमा उहाँलाई चाहिँ नि छोड्थेन।
धरौटीमा छोडौँ।
हेर्नुहोस् होइन, अब त्यसमा मागदावी अनुसारको चाहिँ नि हुनुपर्ने मागदावी पुष्टि हुने होइन, मागदावी पुष्टि हुने तथ्य र प्रमाण जुन मजबुतीका साथ चाहिँ नि पेश गर्नु पर्थ्यो होइन, जस्तो हुनु पर्थ्यो त्यस्तो चाहिँ नि नभएको कारणले गर्दा उहाँ चाहिँ नि धरौटीमा छुटे जस्तो मलाई लाग्छ।
हजुर।
हेर्नुहोस्।